बसेर खाना पकाउने बेच्ने अनि ठुलो कुरा गर्ने तपाईँ, त्यस्तो फोहोर खाना खुवाउनु पाइन्छ मान्छेलाई?
पाइँदैन नि। होइन, हिजो भनेको भए
बालेन शाहले सडकबाटै घरमा उक्लिने भर्याङ हटाएर फुटपाथलाई व्यवस्थित बनाउँदैछन्।
तपाईँले भन्दा नि मान्नु भएन, सुन्दा नि सुन्नु भएन, अब तपाईँ कारवाही नगरे कसको कारवाही?
भनेको मान्दैछन् होइन, मान्दा मान्दै तपाईँले टेबल किन हाल्नुभयो?
हामी लाँदैन, हाम्रो मान्छेले छोयो, हाल्यो, हात छोयो।
पकाएर बेचेको नि सर, यत्रो 20-21 वर्ष भयो बेचेको, तपाईँहरूलाई टाउको दुखाइ भएन, अहिले भयो त के गर्नु त?
बाहिर पकाउनु पाइँदैन।
हामी निकाल्छौँ, छोडिदिनु न। अहिले भन्ने बित्तिकै त हामी खुकुरीले काटेर हुन्छ नि निकालिदिन्छौँ। ल,
यति बेला कलङ्कीका घरहरूको सेटब्याकमा बनेको व्यापारिक संरचना र सिँढी खुड्किला हटाउने काम भइरहेको छ।
उहाँहरूलाई पनि थाहा छ, महानगरले यो कुनै बेला कुनै पनि बेला हटाउँछ भन्ने कुरा उहाँहरूले बुझ्नु भएको छ र अब बुझ्दा बुझ्दै पनि अब बुझ पचाउनु भएको हो कि।
देशको विकास गर्नलाई हामी रोक्दैनौँ, हामी पनि युवा हो, हामी पनि सङ्घर्ष गर्ने मान्छे हो के।
समान एकदम एकदम सबैतिर समान हुनु पर्यो। हामी बालेन शाहलाई नमस्ते नै गर्छौँ।
प्रोसेसिङ हुन्छ, यत्रो वर्ष पुरानो घर
तपाईँले नक्सा प्रोसेसिङ भनेर संशोधनमा हाले भरमा पाइँदैन, नक्सामा नक्सा पास गर्दा गर्नु भएको छ भने पाइन्छ।
पास गरेको कागज लिन जानु भएको छ, ल्याउनु भयो भने ठिक छ, ल्याउनु भएन भने हामीले हटाउनु पर्ने हुन्छ।
तपाईँले अब नक्सा संशोधनमा राखेको छु भने भरमा चाहिँ पाइँदैन।
यो हटाउनेलाई आदेश भएको छ।
होइन, अहिले म भत्काइदिन्छु, मलाई भत्काउन समस्या भएन, मैले भत्काएर भर्याङ राख्छु अनि यतिकै भइरहने हो भने फेरि म पछि जोड्छु होला। अब के मजा आयो।
हामी देशको चाहिँ नि उन्नतिमा हामी बाधक बन्ने थिए होला, कोही पनि छैन हामीहरू।
जस्तै उहाँले भत्काइदिनुहुन्छ नि, अब यो एक महिना अल्पत्र परेर चाहिँ त्यत्तिकै मैले छोड्न नपरोस् के। मैले अब बनाउँछु भनेदेखि 50 वर्ष सरकारले नि केही गर्दैन, अब राम्रो भयो सबैतिर भन्ने भयो, सबैले बनाउँछ, म मात्रै होइन।
सरकारी मापदण्ड अनुसारको जग्गा फिर्ता गर्दै पैदल यात्रीका लागि सुविधा सम्पन्न बाटो बनाउने काम काठमाडौँ महानगरपालिकाले गरिरहेको छ।
नियम कानुन बुझ्नु पर्यो नि।
ल हामी बेच्दैनौँ, तपाईँले भनेको मान्यौँ, तर आजै भन्दै हुनुहुन्छ हामीले फोहोर फकाछौँ आज सुन्नु।
त्यहाँ खाना किचन बनाउनु पाइन्छ पेटीमा?
पेटीमा छ, यो भित्र छैन, अरू हेरौँ न यहाँ कति बाहिर पसल छन्।
त्यो के हो त त्यहाँ? यदि नियम कानुन बुझ्नुहुन्छ, बुझेन भने अरूलाई सोध्नु पर्यो, के भनेको मान्नु पर्यो क्या।
तपाईँले मान्दा मान्दै उठाउँदा उठाउँदै किन टेबल हाल्नुभयो त? नमानेको भए त हामी अरू सामान नि भित्र हाल्थ्यौँ।
लानुस् भित्र ओभरल्यापमा पाइँदैन, मैले नभनिकन हालेको हो होइन नि, तपाईँ नमानेर हालेको
अनि ल पक्नु दाइ, पानी हटाउँदै थियो नि त दाइ, पानी थियो त्यसमा, पानी हटाउँदै थियो, पानी हटाउँदा हटाउँदै तपाईँले टेबल हाल भनेर हाल्नु भएको होइन।
त्यो हटाइहाल्नुहोस् है, हटाइ।
अब यो त काट्नुपर्छ, सबै भत्काउनुपर्छ, यो त भत्काउनुहोस्, भत्काउनुहोस्, यी सबै यो ढलन गरेर बनाऊ, आफै भत्काउनुहोस्। हामी यहीँ भित्रै पकाउँछौँ, केही गर्नु। आजै भनेर आजै टेबल लान पाइन्छ। मैले तपाईँको कुरा नमानेर नहटाएको भए लान पाइन्छ। म
मैले अहिले डोजर बोलाउँछु, धेरै नबोल्नुहोस् है, डोजर बोलाउँछु, धेरै नबोल्नुहोस्। तिमीले भने यो नक्सा विपरीत छ भने डोजर बोलाएर हामी भत्काइदिन्छौँ।
भोलि बिहान तपाईँ आउँदाखेरि हामी निकालिसक्छौँ। अब अहिले आउनुहुन्छ, अहिले निकाल्नु भन्छ, कसरी गर्नु त? न अब हामीसँग साधन छ।
मान्छेले यहाँ खाना बनाइराख्नु भएको छ,
हो, त्यो जानकारी दिन आउनुभएको थियो तपाईँहरू, पहिला आउनुभएको थियो, अहिले जानकारी दिनुभयो
जानकारी दिनु पर्दैन, ओपन खाना बेच्नु पाइँदैन।
पाइँदैन भने बन्द गरिदिनु न, हामी आजै बन्द गरिदिन्छ नि, सबै बन्द गरिदिनु, हामीलाई के टेन्सनको कुरो भएर होइन। अहिले गर्ने मान्छेलाई भाउ बढेर भनेको बेलामा आउँदैन, आज जानकारी दिएपछि आज बेलुकासम्म हामी निकालिदिएर भोलि बिहान तपाईँहरू आउँदा हटाइसक्छौँ हामी। गर्न त हामी गरिदिइहाल्छौँ नि, अब गर्ने के अरे यो मापदण्डभन्दा बाहिरको काम हामीले पनि गर्न मिल्दैन। तपाईँहरूले जानकारी त दिनु पऱ्यो नि, आएर यसरी काट्दा यो केही भयो त सर? यो राम्रो काम भयो त? होइन, काम गर्नु त ठिक हो, एकदम सबैले अन्याय गरेपछि त यहाँ आउने उहाँ आउने,
उहाँले राम्रोसँग त्यसो भनिदिएको भए म अघि छोडेर जान्थेँ।
सुन्नु न, यहाँ आउने उहाँ आउने गर्नुपर्छ, उहाँहरूको विकास गर्नु नराम्रो होइन।
सुन्नुहोस् है, भोलि दिउँसो म आउँछु।
हजुर हजुर सर,
यो तपाईँको यो पेटीबाट 5 फिटसम्म तपाईँहरूले जुन ओभरल्याप गरेको छ नि, यो पेटीबाट नापेर 5 फिटसम्मको टोटल टप बाहिरको सामान टोटल हटाइदिनुहोस् है त।
हजुर हजुर हजुर, हुन्छ, हटाइदिन्छु ल, जाने जतिमा गरिदिउँला हुन्छ सर, किनभने हामीले नि हुँदैन भन्नै मिल्दैन के।
भोलिसम्म टोटल हटाउनुहोस्। ल अहिले तलको मात्रै काट्दियो भाइ, तलको क्लियर त्यही नाप यहाँबाट 5 फिटसम्मको टोटल क्लियर गर्नुहोस्।
हजुर, यो कतिसम्म जान्छ हजुरले नापिदिएर जानुहोस्, होइन नापिदिएर जानुहोस्, नापिदिएर जानुहोस्, नापिदिएर गएपछि हामी गर्छौँ क्या, नगर्ने होइन।
सेफ ब्यागमा केही पनि राख्न पाउँदैन, टप हाल्न पाउँदैन, व्यापार गर्न पाउँदैन है।
होइन त्यो त त्यस्तो हो सर, हजुरहरूले नियमअनुसार गरिदिनुहोस्, सबैलाई नियम लागू गरिदिनुहोस्, हामी ओके।
हजुरको आफ्नो घर होइन?
मेरो यो आफ्नो घर हो,
हजुर, अनि हजुरकोमा चाहिँ के छ?
यसलाई पनि म निकाल्छु, त्यो अब म पछि हेरेर गर्छु, आफै निकाल्छु, किन तपाईँहरूलाई भरे केही सर्टेन टाइम दिएर, अब टाइम त चाहियो केही होइन।
आफै निकाल्नुहुन्छ? त्यही त। ल अब भरे होइन, यो त हामीले पहिल्यै माइकिङ गरिसकेका छौँ सर। अब हामी आज निकाल्नै आएको हो, स्पटली यो लाइनमा निकालिसक्यौँ, तलको लाइनको 8-9 वटा निकालिसक्यौँ, एउटा दुइटा आफै निकाल्छु भनेर अहिले काट्दै हुन्छ। के हजुरले मान्छे बोलाएर आफै निकाल्न सुरु गराइदिनु पऱ्यो कि हामी निकाल्नु पर्यो? के गर्नु?
त्यही त, अब तपाईँहरूले आफ्नो तरिकाले निकाल्नुहुन्छ होइन, हामी नै निकालौँ
फेरि हामी यस्तो पनि त हजुरलाई क्लियर भनिदिउँ, हाम्रो जनशक्ति युज गरेर हामीले निकालेपछि हामीले ट्रकमा हालेर लान्छौँ, महानगरपालिकाले जफत गर्छ।
हो, म झिकाउनु।
यदि यहाँले आफै झिक्नुहुन्छ भने मान्छे बोलाउनु, के मान्छे बोलाउनुहुन्छ? अब बोलाउनु लगाइदिनुहोस् सर।
मान्छे बोलाएर हजुरले आफै निकालिदिनु भयो भने त्यो चाहिँ हाम्रो लागि झन् पोजिटिभ सहयोग।
यसलाई के छ, यसको के छ यसको?
यसको पनि त्यही हो नवीन सर, ल त्यति सहयोग गरौँ है। हामी हजुरहरूलाई सहयोग पनि गर्न आएको हो। अब प्रत्यक्ष रूपमा व्यक्तिलाई असहयोग होला
अहिले मैले बुझ्न खोजेको चाहिँ तपाईँहरूले यो भट्काएर के गर्नु
होइन। यो तपाईँको जुन सेफ ब्याग छ नि, सेफ ब्यागमा भर्याङ व्यवसाय व्यापार केही पनि गर्न पाइँदैन।
बुझेँ, त्यो थाहा भयो। एटलिस्ट यसलाई पुरै चाहिँ बनाएर तलसम्म मजाले पेटीहरू लाने प्लानहरू केही छैन।
यो प्लान होला,
भत्काएर छोडेर मात्रै त के अर्थ भयो र? यसै गरी पेटीहरू बनाइदिनुहोस् मजाले, हामी जति भत्काउनुपर्छ सब भत्काउँछौँ, आधी भत्काउनु पऱ्यो नि भत्काउँछौँ, तर पर्मानेन्ट रूपमा बनोस् न, विकास होस् न।
ठिक छ। यो कुरा हजुरहरूले
यो जिस्के जस्तो आएछ, छ्यास भत्काएछ, फेरि अर्को सरकार आयो, फेरि छ्यास भयो, यो के रमाइलो भयो र?
बन्ला, अब त्यो कन्सेप्टमा
यो झ्याम्म बनाउनुहोस् तपाईँहरूले पाएको, हाम्रो जति परोस् मजाले भत्काउँछौँ, हामीलाई झन् व्यापार झन् राम्रो हुन्छ।
मेरो मनोज पौडेल। सूचना त आएन सर, अब आजै आएको, आजै यो सब भएको। राम्रो काम हुनुपर्छ देशमा, नराम्रो काम भनेर त हामीले त्यो चाहिँ नि जथाभावी हामीले गर्न खोजेको होइन। तर हाम्रो परिस्थिति, हाम्रो समस्या, हामीले छोराछोरी पढाउनु पर्यो, हामीले खानु पर्यो, हाम्रो समस्या छ नि हजुर। बालेन शाहले राम्रो काम गरेको हो भन्ने सपोर्ट त हामीले पनि गरे हो। तर एक मानु चामल गाउँमा के अरे छैन घरमा, मैले गाउँभरिलाई खाना बोलाएर हुन्छ? देश भिख मागेर चलेको छ, देशले चाहिँ नि रोजगारी पाएको छैन। अब त्यो अवस्थामा अहिले यो सब गर्न यो उचित मलाई लागेन। हेर्नु,
मेरो नाम सन्तोषी वाग्ले। राम्रो काम गर्दा त हामी पनि खुसी नै हुन्छौँ होइन। कुनै कुनै ठाउँमा चाहिँ यति नराम्रो पनि कामहरू भइरहेको जस्तो लाग्छ के बाबु, त्यही भएर चाहिँ अलि त्यस्तो हो। अब राम्रो काम गर्दा त हामी खुसी छौँ। जस्तो अब अहिले यो भर्याङहरू हटाइरहेछ, अब जस्तो भर्याङ त हटायो, जुन यहाँ हाम्रो कालो पत्रीसम्म भएको घरलाई चाहिँ के गर्छ त्यो सरकारले होइन? पहिला त त्यो घरलाई पनि त घरमा जुन ठाउँमा पेटी नै छैन, पेटी नै नभएको ठाउँमा मान्छे कालो पत्रेबाट हिँडिरहेको छ, त्यो ठाउँमा चाहिँ केही गर्न सकेको छैन। जहाँनिर पेटी छ, हिँड्न सकेको छ, एउटा व्यक्तिको घरमा जाने माथि जाने भर्याङ चाहिँ भत्काएर त त्यो त राम्रो पनि होइन नि त। त्यस्तो भन्न खोजेको मैले बालेनले सबै काम नराम्रो गर्नुभए पनि भनेको छैन होइन, राम्रो पनि गर्नुभएको छ। त्यो मैले भन्न खोजेको हेरेर कस्तो ठाउँमा के गर्नुपर्छ व्यवहार त्यही अनुसारको गरौँ भन्न खोजेको मात्र। आज होस् ठिक छ, यो कलङ्कीमा भर्याङहरू भत्काएर हिँड्नुभयो त्यो सही छ, तर जुन भत्किनु पर्ने ठाउँको घर भत्केको छैन, जुन भत्किने ठाउँको सिँढी भत्केको छैन, मान्छे कालो पत्रबाट हिँड्नुपर्ने भएको छ कलङ्की चोकमा पेटी नभएर, त्यो ठाउँमा पनि त उसले पेटी बनाउन सक्नु पर्यो नि त।
इन्सपेक्टर रामेश्वर उपाध्याय सर हुनुहुन्छ।
यो अगाडि नै हामीले माइकिङ गर्ने काम र यो पटक पटक यो जुन सडक पेटीको उसमा र यो जुन सेटब्याक छोडेको ठाउँमा, जुन सेटब्याक छोडेको ठाउँको अनियमित यो जुन भर्याङहरू, जुन ओभरल्यापहरू भर्याङहरू हटाइदिनुहोस् भनेर हामीले पहिला पनि भनिसकेका छौँ। यो मौखिक जानकारी र माइकिङको कारणले गर्दाखेरि उहाँहरूले त्यसो भन्नुभयो होला, उहाँहरूलाई जानकारी छ।
के 20-21 वर्ष आँखा
त्यही पनि एकचोटि जानकारी दिएर गरेन भने गर्नु क्या तपाईँहरू, तर एकचोटि जानकारी त दिनु न हामीलाई।
उठाउनु लानु
एकचोटि जानकारी त दिनु पर्यो भने त एकचोटि जानकारी दिनु न, हामी निकालिदिन्छौँ। के भएर निकाल हुँदैन भनेपछि हामीले गर्न मिल्दैन। छैन, यो जानकारी नै छैन भने अहिले काट्न आउनुभएको ल। माइकिङ गरेको चाहिँ यो त काउन्टरको लागि माइकिङ गरेको हो, यो होटेलको काट्नुपर्छ भनेर कसैले भनेको छैन। अहिले उहाँहरू आएर सरसर काट्नु भएको, पहिला राणा शासनमा हुन्थ्यो नि, पढ्न पाइँदैन भन्दा पढ्न पाइँदैन, गर्न पाइँदैन, गर्न पाइँदैन, त्यही हो। तल जरादेखिबाट गर्नु पर्यो काम गर्दाखेरि, मुनिबाट गर्नु पर्यो। एकैचोटि व्यापारी हटाऊ, यो काट यो काट भने हुन्छ? काम गर्नेले मिलाएर गर्नु पर्यो एकैचोटि। यसको भाडा व्यवस्थापन गरिदिनु पर्यो, कोठाको भाडाको व्यवस्थापन गरिदिनु पर्यो, जनताहरूलाई गरी खाने बाटो दिनु पर्यो। अहिले आएर तुरन्त 5 मिनट यो राणा शासन भएन भन्दा त ल हामीले टाइम दिन आजसम्म हामीले गरेनौँ भने ठिक छ, हामी ल त्यसको सजाय भोग्न तयार छौँ क्या। घरमा मान्छे हुँदैन, के हुँदैनन्, यो हुँदैन त्यो हुँदैन भनेर भन्नु पऱ्यो नि त। अब त्यो केही जानकारी नै छैन। अहिले भर्खरै अब म आउँदा त म आफै छक्क परिसकेँ। यो मेरो दाइको हो, मेरो पर छ। अब हामी पहिलेदेखि गरिरहेको, अब हामीलाई थाहा पनि छैन। अब सरहरूले जानकारी दिनुभएको भए हामी निकालिदिन्थ्यौँ। अहिले आएर तुरुन्तै मिसिन लिएर आएर काट्नुभयो। काम त ठिक हो, अब हामीले गरेनौँ भने, हामीले काम गऱ्यौँ भने हामीले पनि सजाय भोग्नुपर्छ, अर्कोले नि गर्ने भने सजाय भोग्नुपर्छ। तर हामीलाई जानकारी दिनुभएको भएदेखि हामी काट्दिउँ, काट्न त काटिदिनु केही छैन, हामी मिलाउँला, आफ्नो मापदण्ड अनुसार मिलाउँला, गर्नु क्या। तर विकास गर्दाखेरि तलै जरैबाट विकास गर्नु पऱ्यो क्या, एकैचोटि टुप्पोमा आएर विकास गरेर हुँदैन नि त।
होइन भन्नु न, पेटी नै बनाइदिएदेखि त हामी होइन, हामी पर्मानेन्ट रूपमा अझ पछाडि सर्थ्यौँ, राम्रोसँग बनाउँथ्यौँ पर्मानेन्ट।
अब मैले जोड्न पाइएन नै भन्नुपर्छ यहाँलाई।
हामी पनि सरकारले यति लिनुपर्ने लियो, अब बाँकी म मेरो जग्गामा अब बनाउँछु भन्न पाइन्थ्यो क्या। त्यो नै भएन। एउटा समय आउँछ, भत्कायो अनि फेरि के हुन्छ अर्को समय, यो कति जेल चल्ने हो?
अहिले फिल्डको समस्या फिलहाल अहिलेको चाहिँ
अहिलेको त म बेलुकासम्म भोलि बिहानसम्म खाली गरिदिन्छु, त्यो समस्या भएन, म हटाइदिन्छु।
हजुर आफै हटाइदिनुहुन्छ होइन? हवस्, धन्यवाद।
मेरो नवीन थापा हो, म घरबेटी म नै हो।
यहाँ घरबेटी
राम्रो काममा सहयोग गर्न तयार छु। तर यो फेरि मैले भने नि भर्खरै, अहिले भत्काएर जानुहुन्छ, 2 दिनपछि म जोड्छु, फेरि आउनुहुन्छ, फेरि भत्काउँछु, यसै गरेर नि यो खेल नहोस् भन्न खोजेँ अलि ब्यास त्यो होस्।
भनेको यसको लङ टर्म प्लान के छ भन्ने कुरा तपाईँ
अनि जस्तै अहिले फुटपाथहरू नयाँ आछ, जताततैबाट पनि आछ, यो मजाले बनोस् न, हाम्रो लाइन पुरा बनोस्, यहाँ चाहिँ अपाङ्ग मैत्री व्हिलचेयर घुमोस्, त्यो हामी पनि चाहन्छौँ, झन् राम्रो हुन्छ।
व्यापार बढ्ने भयो।
मेरो भनाइ त्यही नै हो, मैले खोजेको पनि त्यही हो। किनभने मैले अब यो जुन भत्काउँछु, यो चोसो मोसो जे होला, मैले अब बनाउँछु त 50 सालको लागि त्यो योजना गरेर बनाउँछु नि त, त्यसो गरेर नै पाइएन कि, त्यो पनि गर्न पाइएन।
हजुर,
अब यो भत्काए 4 दिन पसल बन्द हुन्छ, 4 दिनपछि अब योजना कतै केही छैन, केही बन्दैन, फेरि जोड्छन्, त्यही हो। यस्तो नहोस्, अलि राम्रोसँग चाहिँ भत्काएपछि मैले 50 सालसम्मको लागि चाहिँ मैले योजना गरेर बनाउने गरेर क्लियर रूपमा सरकार पनि क्लियर, जनता पनि क्लियर भयो भने त समस्या छैन।
महानगरको विकासको योजनामा साथ दिनको लागि तयार छ।
एकदम एकदम हामीले नदिएकोले दिन्छ, यस्तो कुरामा त हामी अगाडि बढ्छौँ।
के सुझाव हुने सर? अब हामीहरूले भनेर हुने कुरो केही होइन, तर अब यसो हो गरेर खाने पनि वातावरण हुनु पऱ्यो। देशको उन्नतिमा जाओस्, प्रगति होस् देशको, तब गएर हामीले गलत गऱ्यौँ भने हुने हो। यहाँ त बाँच्नै गाह्रो भयो क्या, बाँच्नै गाह्रो छ, यो समस्या छ। त्यो भएको हुनाले अब गरेर खान दिन पर्ने हो। नराम्रो काम हामी गर्न खोजेका पनि छैनौँ, गर्नेवाला पनि छैन।
प्रमुखज्यूको गतिमा तपाईँले रोक लगाउने ऊ होइन, जस प्रक्रियागत रूपमा भन्नु पर्यो भन्ने कुरा होइन सर।
होइन होइन होइन, हो, अलि आएर भनेर चाहिँ यो हटाइहाल्नुहोस् तपाईँहरूले भनेर तपाईँहरूको सामान राख्नुहोस् भित्र भनेको भए राम्रो हुन्थ्यो।
हामी त सम्मान गर्छौँ नि कामलाई। हामी जस्ता ठुला ठुला नेताहरूले खाएर छोपेर राखेको चिज सबै निस्किएको छ अहिले। हामी जस्ताले हेर्न पाएको छ, हामी त खुसी छौँ।
त्यही नेतालाई पनि त अहिले खेदो खनिरहेको छ नि त प्रमुखज्यूले त।
खने नि कति खने खने, नेपालको यो राजनीतिक कुराले नि आँखाबाट आँसु आउँछ दाइ, हामीसँग त्यस्तो कुरा नगर्नु, आँखाबाट आँसु आउँछ।
तर ती भन्दा बालेन शाह फरक छ भन्छ नि त सर।
फरक छ, तर उहाँको भने यो गर्ने कार्यक्रम राम्रो भएन क्या, यो गर्ने ठिक हो, प्रक्रिया राम्रो भएन क्या।
प्रक्रिया
एक्कासी आएर काट्नु भयो, हामीलाई पनि अलिकति उ भयो। हामीलाई टाइम दिनु न, आज एक दिन दिनु।
यसरी बुझाउँछ, तपाईँहरू विकास विरोधी होइन, समन्वय गऱ्यो भने हामी तयार छौँ।
हजुर होइन, विकास विरोधी गर्नै मिल्दैन। सरहरूको एकदम राम्रो काम छ, हामीलाई मात्रै होइन सबैलाई एउटै नियम लागू भएपछि हामीलाई के टेन्सन भएर, धनी गरिब सबैलाई एउटै नियम लागू हुनु पर्यो। गर्छौँ हामी यो काट्ने ओर्ने सबै गर्छौँ।
सुरुवात आफैबाट गरौँ भन्ने पक्षमा तपाईँ पनि हुनुहुन्छ।
हुन्छ हुन्छ, एकदम पक्षमै हो सर। विकास विरोधी त गर्नै हुँदैन हामीले, देशमा विकास।
सरको शुभ नाम चाहिँ?
भीमबहादुर बस्नेत हो।
दिदीको नजर परेको ठाउँमा आइ नपुग्या हो कि महानगर?
होइन बाबु, जस्तो आज घर भत्कायो त त्यो यो यहाँनिरको भर्याङ भत्काउनु भन्दा पहिला त्यो चोकको घर भत्काउनु पर्यो नि त।
दिदीको भनाइअनुसार पहिला पहिला मेयरहरूले धेरै राम्रो गर्दै थिए, अहिले धेरै खान नपाउने भए, धेरै सुकुम्बासी जस्ता भए है।
होइन होइन, त्यो यो देशै भ्रष्टाचारीको छ बाबु। अब को राम्रो को नराम्रो, हामी दुःख गरेर खाने मान्छेलाई सबै राम्रै भन्नुपर्छ होइन।
हजुर।
हामीलाई कसैले एक पैसा दिने पनि होइन, हामीलाई कसैले फ्रीमा खाना दिँदैन, हामीले आफ्नै दुःख गर्नुपर्छ। म लेडिज भए पनि यो पसल मैले 18 घन्टा खट्छु, त्यसै हुँदैन नि भाइ, गर्नुपर्छ नि त, गर्नुपर्छ। तर बालेनले सही पनि गरेको छ र गलत पनि गरेको छ।
जुन सडकमा अतिक्रमण देखिएको र जुन सेटब्याक छोडेकोमा देखिएको ऊहरू भर्याङहरू चाहिँ हटाइदिनुहोस् भनेर हामीले कतिपयले उहाँहरू आफै आफै हटाइराख्नुपर्छ, कतिपय हामी आफै जुन हामीले नै निकालिसक्यौँ।
भनेको अहिले उहाँहरूले सूचना दिएको छैन भन्ने कुरा चाहिँ साँचो होइन।
यो हामीले पटक पटक माइकिङ गरेर हुन्छ कि मौखिक भयो।
जस्तो उहाँहरूलाई कतिलाई तपाईँले एक दिनको समय दिनुभएको छ, कतिलाई आज दिनभरिको समय दिनुभएको छ, यो चाहिँ तपाईँहरूले कन्सल्ट गरिराख्नुहुन्छ अथवा अन्वेषण गरिराख्नुहुन्छ, सर्च गरिराख्नुहुन्छ, यहाँ फेरि आउनुहुन्छ, दैनिकी के हुन्छ सर?
अब यसलाई हामी नियमित अनुगमन गर्छौँ र यो के छ भने अब कतिपय हाम्रो आइरन कटरले काट्न सम्भव छ, कतिपय अब यो ग्यास वेल्डिङवाला चाहिन्छ, त्यो इक्विपमेन्टहरू हामीसँग पनि छैन। अब हामीले पनि अन्यत्रबाट लिएर आएर कटान गर्नुपर्ने भएको कारणले अब यो आज र भोलिमा गर्नुहोस् भनेर हामीले उहाँहरूलाई टाइम दिएका छौँ। त्यही प्रयोजनको लागि हो, त्यही नै हो।